यो भिडियोमा अब आइपिओ खुलाउन लागेको चारवटा होटलहरूको बारेमा कुरा गर्नेछु, जुन होटलहरूले चाहिँ कति किता सेयरहरू निष्कासन गर्दैछ र कहिलेदेखि आइपिओ निष्कासन गर्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। सो आइपिओ खुलाउनको लागि पाइपलाइनमा बसेको होटल एन्ड टुरिज्म सेक्टरबाट पहिलो होटल रहेको छ Hotel Forest Inn Limited। Hotel Forest Inn लिमिटेडले IPO निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको अनुमति पर्खिरहेको छ भने यो कम्पनीले टोटल 40 लाख किता सेयर निष्कासन गर्नेछ र इस्यु प्राइस 100 रुपियाँ प्रति किता नै हुनेछ र सेक्टर होटल एन्ड टुरिज्म भइहाल्यो र इस्यु म्यानेजर चाहिँ एनएस एसिया क्यापिटललाई राखिएको छ। त्यसै गरी आइपिओ खुलाउनको लागि धितोपत्र बोर्डको अनुमति पर्खिरहेको अर्को होटल रहेको छ अकमा होटल लिमिटेड। यस कम्पनीले पनि 22,50,000 किता सेयर निष्कासन गर्न लागेको छ र इस्यु प्राइस भनेको 100 रुपियाँ प्रति कितामा र इस्यु म्यानेजर सानिमा क्यापिटललाई राखिएको छ। त्यसै गरी आइपिओ खुलाउने अनुमति पर्खिरहेको अर्को होटल रहेको छ बर्नबास म्युजियम होटल लिमिटेड। यो होटलले पनि टोटल 39,60,000 किता सेयर निष्कासन गर्नको लागि माग गरेको छ भने इस्यु प्राइस भने 100 रुपियाँ प्रति किता नै हुनेछ र इस्यु म्यानेजरमा हिमालयन क्यापिटललाई नियुक्त गरिएको छ। र आइपिओ खुलाउनको लागि अनुमति पर्खिरहेको अर्को अन्तिम होटल रहेको छ माउन्टेन ग्लोरी फोरेस्ट रिसोर्ट। यस कम्पनीले टोटल 40 लाख किता सेयर निष्कासन गर्नको लागि माग गरेको छ भने इस्यु प्राइस 100 रुपियाँ नै हुनेछ र इस्यु म्यानेजरको लागि लक्ष्मी सनराइज क्यापिटललाई राखिएको छ। सो यो चारवटा होटलको आइपिओ पाइपलाइनमा रहेको छ। यति बेला नेपाल धितोपत्र बोर्डले आइपिओ खुलाउने अनुमति पर्खिरहेको पाइपलाइनमा रहेको कम्पनीहरूलाई पालैपछि आइपिओ खुलाउने अनुमति दिँदै आइरहेको छ भने अब छिटै नै यो होटलहरूको पनि पालो आउनेछ। सो तयारी भएर बस्नुहोला। यो सँगै अरू टन्नै सेक्टरको धेरै कम्पनीहरूको आइपिओ आउँदैछ। म त्यसको बारेमा अपडेटहरू दिँदै जाने नै छु। होटल एन्ड टुरिज्म सेक्टरबाट चाहिँ यी चारवटा होटलहरूले चाहिँ आइपिओ खुलाउने अनुमति पर्खिरहेको छ। सो कुन कुन कम्पनीहरूको आइपिओको लागि अनुमति दिएको छ र कहिले कहिले खुल्दैछ लगायतका सम्पूर्ण कुराहरूको अपडेटहरू म तपाईँहरूलाई दिँदै आइरहेको छु र आगामी दिनहरूमा पनि त्यसको अपडेटहरू दिँदै जानेछु। त्यसैले यस्तै अपडेटहरू नछुटाइकन हेर्नको लागि भने हामीलाई सब्सक्राइब फलो गर्दै गर्नुहोला।